ल सम्पूर्णलाई नमस्कार। हामी चाहिँ अब हाम्रो गाउँठाउँमा चाहिँ अब भनौँ न अब हाम्रो देशमै विभिन्न जात जाति धर्म भाषादेखि लिएर सबै कुराहरू विविधता भएको ठाउँ हो। त्यही भएर हाम्रो ठाउँमा चाहिँ यहाँनिर आजको दिनमा चण्डी पर्व भन्ने लागिरहेको हुन्छ। त्यो चण्डी चाहिँ अब भनौँ न किराँतहरूको एकदमै भनौँ न महान चाड उधौली उभौली भन्ने खालको हो भने हाम्रो ठाउँमा चाहिँ सुनुवार जातिहरूको बाहुल्यता रहेको छ। र यो भनेको कुमुकास्थली, प्रीति र भुजीमा चाहिँ उमाकुण्डको यो तीन ठाउँमा चाहिँ एकदमै धेरै सुनुवारको बाहुल्यता रहेको हुँदा यो क्षेत्रमा चण्डी नाचहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू हुन्छ आजको दिनमा। त्यसको लागि चाहिँ अब हामी आज यो सोतर्मुबाट, यो सोतर्मु हाम्रो ठाउँ यहाँ सरर ड्रोन बगेको देख्नुहुन्छ तपाईँले होइन, यो ठाउँबाट चाहिँ अब हामी त्यो ठाउँसम्मको लागि जाँदैछौँ र आजको भ्लग चाहिँ त्यही रहनेछ। ल हाम्रो चाहिँ उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 3 को स्थानीय चाडपर्वमा हामी लागिरहेछौँ। बाटो चाहिँ फेरि यस्तो छ यो अवस्था हाम्रो बाटो एकदमै डेन्जर, एकदमै डेन्जर, एकदमै गाह्रो खालको छ। यो चाहिँ मध्यमार्गी हो, यसमा वर्षै पछि बजेटहरू पनि गर्नुपर्छ। अब यहाँ हरि भाइ के लिएर आइरहेछौ त? गहुँ लिएर आयो। ल ठिक छ भाइ, गहुँ झरे जस्तो उनको। हाम्रो बाटो यस्तो छ, यो अप्ठ्यारो। बाटो चाहिँ कडा देख्छ नि। ल अहिले चाहिँ हामी कुमुमा छौँ। यो चाहिँ कुमु चाहिँ वडा नम्बर 3 को उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 मा अवस्थित यो कुमु बजार एकदमै रमणीय छ, जुन चाहिँ हामीले ड्रोन सट पनि लिइहाल्यौँ भर्खरै सरर बगेको। र यो ठाउँमा वडा कार्यालय र जनता मावि माध्यमिक विद्यालय र हेल्थ पोस्ट सहित यो ठाउँमा अवस्थित रहेको छ। र यो ठाउँमा चाहिँ यही एउटा कुमु बजारमा चाहिँ यो कुराहरू एकै ठाउँमा भएको हुनाले यो ठाउँ पनि एकदमै भनौँ न माथिबाट तपाईँले हेर्दाखेरि ड्रोनमा सरर बग्दाखेरि एकदमै राम्रो देख्नुभएको छ। र यो ठाउँ भनौँ न पर्यटकीय हिसाबले र यहाँबाट नुम्बुर हिमालदेखि लिएर लिखुपिके गाउँपालिका हुनेछ। र अब यो पछि हामी यहाँबाट उता कास्थली भन्ने ठाउँमा चण्डीको लागि जाँदैछौँ। गाउँघरमा बाटो एकदमै बिजोग छ, गाह्रो छ, पिचमा हिँड्न कहिले पाउनु छैन, यस्तै हो गडाङ गुडुङ गडाङ गुडुङ। गाउँको विकास छैन, गाउँबाट मान्छेहरू सब छाडेर सहरतिर लागिसके। हामी चाहिँ गाउँमा बसेर यस्तै खालको विकासलाई पनि सदुपयोग गरिरहेछौँ। बाटोघाटोदेखि लिएर हरेक कुराहरूमा एकदमै गाह्रो छ गाउँमा, कष्टकर जीवन भन्नुपर्छ। त्यही भएर त मान्छेहरू धेरै बस्न चाहँदैनन् र यसरी बस्दै छोड्यो भने कुन दिन गाउँ रित्तो हुन्छ।
सबैजना अर्काको गुलामी गर्नलाई अर्काको देशमा पुगिरहेको हुन्छ, आफ्नो देश जस्तो छोडेर केही हुँदैन। लागिरहेको छ त। मेरो दाइहरू भेटिएको छ यहाँ, सबजनालाई हाई हेलो। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है सबजनाले है। ओके ल ल यहाँ सबजना यहाँ आइरहेछ। वाह इनोसेन्ट पारामा छ। ल ठिक छ। ल यो चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को किराँत समुदायको यहाँ चाहिँ सुनुवार समुदायहरू हाम्रो यहाँ बेसी बाहुल्यता भएकोले यहाँ चण्डी नाच नाच्ने भन्ने हुन्छ। 3 वर्षमा एकचोटि हुन्छ यो कास्थलीको चण्डी चाहिँ। 3 वर्षको एकचोटिको चण्डीमा चाहिँ आज चाहिँ यहाँ विशेष भइरहेछ होइन। त्यसपछि सब ओहो भाइहरू नि यहीँ हुनुहुन्छ हाम्रो कास्थलीको हो सबजना है।
के छ दाइहरू, आराम हुन्छ? एकदम ठिकठाक छ नि है? ल ठिक छ। यहाँ चाहिँ अब यस्तो सेक्रिफाइस भन्छ नि, सेक्रिफाइस हुन्छ, तर खासै नि अब के भन्ने र मैले। हेलो, यो के हो यार, मेरो साथीहरू त नि धेरै धेरै भेटघाट हुन थाल्छ त नि। अब मेरो गाउँमा चाहिँ टोलीहरू हाम्रो भइरहेको छ। एकदम नाच्नु पर्छ है हाम्रो। यसलाई चाहिँ भन्छ बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, जो जसले जे जे भनौँ न आफ्नो तरिकाले रमाइलो मनाउन पाउने कुराहरू हुन्छ। कडा हो कडा भाइहरू पुरै। ठिकै ठिक छ, सहभागी हुनुहुन्छ। यो ठाउँमा चाहिँ वर्षमा वर्षको भनौँ त 3 वर्षमा एकचोटि लाग्ने भएकोले यो ठाउँको चण्डी नाचलाई विशेष रूपमा हेर्ने गरिन्छ। जसको कारणले गर्दाखेरि यहाँनिर मान्छेहरू पनि अलि अत्याधिक मात्रामा भएको पाउन सकिन्छ। र यो चाहिँ अब 3-3 वर्षमा हुने भएकोले गर्दाखेरि अब पारिवारिक भेटघाटदेखि लिएर आफ्नो संस्कृति जोगाउने सहिष्णुतादेखि लिएर हरेक कुराहरूलाई चाहिँ यसले होइन अब प्रत्यक्ष रूपमा भनौँ न यो गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भाइ तपाईँ पुजारी होस्। ओहो ल, ल पुजारीको छोरा होइन त? तिमी पनि सिक्दै हो? सिक्दै हो? किन चाहिँ बनाएको? ल ठिक छ ठिक छ। उहाँ पनि हुनुहुन्छ यो के अरे किराँती पोसाकमा। भीमे दाइ, दाइ के छ नि, आराम हुनुहुन्छ? हो, हिजो भर्खर तपाईँको भिडियो त पब्लिस भइसक्यो हिजो भर्खर। फेरि आज पनि एउटा तपाईँको चण्डीमा, आज चाहिँ चण्डीमा हाम्रो भीमे दाइ चाहिँ एकदमै फेभरेट दाइ हो। उहाँ चाहिँ हामी जहाँ पनि प्रायः भेटेको भेटेको गर्छौँ उहाँलाई होइन। उहाँ चाहिँ एकदमै अब भनौँ न अनेस्ट म्यान, एकदमै भनौँ न उहाँ अलिकति एबनर्मल हुनुहुन्छ, अलिकति उहाँको शारीरिक रूपमा उयो छ, अशक्त हुनुहुन्छ, त्यही पनि उहाँ हिँड्नेदेखि लिएर कामहरूदेखि लिएर एकदमै राम्रो गर्नुहुन्छ होइन त दाइ? ओके। अङ्कलहरू सबजना चण्डी हेर्न आउनुभएको छ है सबजना। आन्टी यो भाले चाहिँ के गर्ने हो, काट्ने हो? ठिक छ ठिक छ, काट्नुहुन्छ, काटेको चाहिँ नहेरौँ। आज चाहिँ यहाँनिर होइन यस्तो खालको कुराहरू भइरहेको छ। कडा हान्ने पनि टोली।
उमाकुण्ड 3 कुमुका चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई यसो केही यो सुनुवारहरूको चाडपर्व सम्बन्धी यसो उहाँ पनि इन्भल्भ भएर होइन आफ्नो ठाउँमा चाहिँ गरिरहनु भएको छ, केही भनिदिनुहुन्छ?
धन्यवाद। आज चाहिँ हाम्रो यो महान चाड ठुलो पूर्णिमा हो, यो उँभौली मानिन्छ। आज चाहिँ यो उँभौली चाहिँ महान चाड कुबुकास्थलीको सुनुवार बस्तीहरू लगेर हामी यहाँ सुनुवार मात्रै नभएर यहाँ हाम्रो चाहिँ सम्पूर्ण समुदायहरूले चाहिँ आज यो मानिरहेको अवस्था छ। विशेष गरिकन सुनुवार जातिको कल्चर भए पनि यहाँ चाहिँ सम्पूर्ण क्षेत्री समुदाय अन्य सम्पूर्ण जात जातिका सुनुवारले चाहिँ आज सम्पूर्णले मानिरहेको अवस्था छ। अब केही छिनमा पूजा चलिरहेछ, यता भालेहरू काटिन्छ भने यता पूजा गरिरहेछ, उता राँगाहरू व्यवस्थापन भइरहेछ। यो कार्यक्रम सम्पूर्ण व्यवस्थापन भइसकेपछि चाहिँ हामी यसलाई सम्पूर्ण पूजापाठ गरिसकेपछि हामी आफ्नो घरतिर लाग्छौँ। धन्यवाद।
ओके, धन्यवाद वडा अध्यक्षज्यूलाई है। ल आइज, आइज भाइ। हो हो, छोटा छोटा छोटा, छोटा छोटा छोटा,
हजुर।
दाँतै छैन त एउटा भाइतिर नि, हजुरबा सहितको आएको छ है ल त्यो। ल बजाउ बजाउ बजाउ। ल ठ्याङ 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 हान्ने क्या, ठ्याङ ठ्याङ ठ्याङ, हो, ठ्याङ ठ्याङ ठ्याङ। गुड। ठिक रहेछ। उहाँले चाहिँ नयाँ जेनेरेसन हस्तान्तरणको लागि यहाँनिर पुरै सिकाउनु भइरहेछ है, यो तरिकाले बजाउनुपर्छ भन्दै है। यहाँनिर यहाँ टिचिङ पनि भइरहेछ सानसानोहरूको लागि चाहिँ यो तरिकाले पनि गर्नुपर्छ है हामीले भनेर उहाँले सिकाइरहनु भएको छ। संस्कृति जोगाउनको लागि हामीले हाम्रो आफ्नो बालबच्चादेखि लिएर सबैलाई हाम्रो संस्कृति भनौँ न जोगाउनुपर्छ भन्ने अभियानमा उहाँहरू लागेर उहाँहरू यस्तो मजाले होइन सिकाएर उहाँहरूको ड्रेसअपहरू पनि टक्कसँग यस्तो मजाको हुन्छ, डान्स पनि यो खालको छ। उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 मा अवस्थित चण्डीथान भन्छ यो चाहिँ होइन। यो चण्डीथानमा चाहिँ किराँत समुदायको उधौली उभौली पर्वको बुद्ध जयन्तीको दिन चाहिँ यो ठाउँमा चण्डी लाग्ने कार्यक्रम हुन्छ। यो ठाउँमा चाहिँ वर्षको भन्दा पनि 3 वर्षमा एकचोटि लाग्छ र यहाँनिर अलिकति भनौँ न घुइँचो पनि हुन्छ मान्छेहरूको र यहाँ रमाइलो दृश्यहरूदेखि लिएर यो ठाउँ पनि पर्यटककै हिसाबले र सुन्दरताको हिसाबले एकदमै दामी छ, जुन चाहिँ मैले ड्रोन सर्टमा पनि सरर बगाइदिइरहेको छु। र अब चाहिँ पानी पनि पर्न आँट्यो, यो ठाउँको लगभग चण्डी पनि नाच पनि अब सकिन सकिन आँटेको छ, यहाँ कार्यक्रमहरू भइरहेछ। र अब चाहिँ हामी आजको कार्यक्रममा यहीँ सकेर अब घरमा फर्किने कार्यक्रम रहेको छ। Bye bye.